जुलाई 27 विश्वभर नै हेड एन्ड नेक क्यान्सर दिवस विश्व स्वास्थ्य संगठनको आह्वानमा विभिन्न चेतनामूलक कार्यक्रम गरी मनाइएको छ। विश्वभर हेड एन्ड नेक क्यान्सर सबैभन्दा बढी देखिने क्यान्सरको शीर्ष 4 स्थानमा रहेको छ। यस क्यान्सरको कारण विश्वभर वार्षिक 8,90,000 नयाँ केस र 4,50,000को मृत्यु हुने गरेको चिकित्सकहरू बताउँछन्। नेपालमा पनि पछिल्लो समय बदलिदो जीवनशैली र खानपानको कारणले हेड एन्ड नेकको क्यान्सरको जोखिम र बिरामी बढिरहेको चिकित्सकहरू बताउँछन्। भक्तपुर क्यान्सर अस्पतालले पनि विश्व टाउको तथा घाँटी क्यान्सरको दिवसको अवसर पारेर जनचेतना बढाउने उद्देश्यले कार्यक्रमको आयोजना गरेको छ। भक्तपुर क्यान्सर अस्पतालमा मात्र टाउको तथा घाँटी क्यान्सरका बिरामीको तथ्याङ्क हेर्ने हो भने सन् 2023मा 663 जना मात्र रहेका थिए भने 2024मा 741 जना क्यान्सरका बिरामीको पहिचान भएको थियो। यो संख्या बढ्दो क्रममा रहेकाले समयमै रोगको पहिचान र उपचार गरी रोगको रोकथाममा टेवा पुर्याउने उद्देश्यले सचेतनामूलक कार्यक्रमको आयोजना गरिएको हो।
यो मुखको, जिब्रो, घाँटी यो भागका क्यान्सरहरूबाट कसरी बच्न सकिन्छ र क्यान्सरै भएका बिरामीलाई पनि कसरी सुरक्षित रूपमा उपचार गरेर निको बनाउन सकिन्छ भन्ने कुराको बारेमा चाहिँ हामी यसमा बहस गर्छौँ होइन। अब नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि चाहिँ अब यो भागको क्यान्सर चाहिँ बढ्दै गइरहेको देखिन्छ र यसमा यसको कारक तत्त्वहरूको चाहिँ जुन प्रयोग पनि बढ्दै गइरहेको नै देखिन्छ होइन। अब यसमा विशेष गरी मुखको र घाँटीको क्यान्सरमा चाहिँ विशेष गरी सुर्ती सेवन होइन, धुम्रपान अनि अब एक किसिमको असुरक्षित यौन सम्पर्कबाट हुने ह्युमन प्यापिलोमा भाइरसको सङ्क्रमण यी अनि त्यस्तै रक्सी सेवन, मादक पदार्थ, यी कुराहरू चाहिँ मुख्य कारक तत्त्वको रूपमा रहेका छन् भने अन्य कारक तत्त्वहरू पनि छन्, जस्तो मुखमा हाइजिन मेन्टेन नगर्ने होइन, दाँतको चाहिँ बनावट नमिलेका मान्छेहरूको र अन्य जुन जेनेटिक वंशाणुगत रूपमा पनि आउने समस्याहरूले गर्दाखेरि पनि क्यान्सरहरू हुन्छन्। तर ती क्यान्सरहरूलाई चाहिँ छिटो पत्ता लगाउन सकिन्छ यदि हामीले सचेतना गराउन सक्यौँ भने। एक त कम्तीमा पनि एक तिहाई क्यान्सर त हामीले रोक्न नै सक्छौँ होइन। त्यसमध्येमा पनि भइसकेका क्यान्सरलाई पनि त्यसको चाहिँ क्यान्सरको सुरुवाती चरणहरू हुन्छन्, ती चरणमा चाहिँ हामीले पत्ता लगाउन सक्यौँ भने त्यसलाई हामीले पूर्ण रूपमा निको गर्ने गरेर उपचार गर्न सक्छौँ। त्यो कुराको चाहिँ मुख्य सन्देश चाहिँ हामीले दिन खोजेका हौँ।
टाउको तल्लो भाग र घाँटीभन्दा माथि विभिन्न अङ्गमा लाग्ने क्यान्सरलाई हेड एन्ड नेक क्यान्सर अर्थात् टाउको तथा घाँटीको क्यान्सर भनिन्छ। यसमा आँखा, नाक, कान, घाँटी, मुख, स्वरयन्त्र, जिब्रो लगायतका भाग पर्दछन्। हेड एन्ड नेक क्यान्सरको प्रमुख कारणका रूपमा चिकित्सकहरूले सुर्तीजन्य पदार्थलाई लिने गरेका छन्। सुर्तीजन्य पदार्थ नियन्त्रण नहुँदा यस्ता रोगका बिरामी दिन प्रतिदिन बढिरहेको चिकित्सकहरूको बुझाइ छ। मुखमा घाउ आएमा, घाँटीमा गाँठो एवं गिर्खा देखिएमा, घाउ लामो समयसम्म औषधिले निको नभएमा, लामो समयदेखि दुखाइ हुनु, खान गाह्रो हुनु, नाकबाट रगत आउनु, जिब्रोमा घाउ हुनु लगायतका समस्या देखिए तुरुन्त अस्पताल जान चिकित्सकहरूको सुझाव छ।
जति अर्ली स्टेजमा पत्ता लाग्यो त्यति नै राम्रो हुन्छ। अनफर्चुनेटली चाहिँ हामीले चाहिँ अहिलेको दिनमा देख्दाखेरि चाहिँ धेरैजसो तेस्रो स्टेजमा मात्रै चाहिँ तेस्रो स्टेज पछि मात्र चाहिँ पत्ता लागिरहेको हुन्छ। त्यो हुँदाखेरि जति राम्रो हुनुपर्ने त्यति राम्रो हुन सकेको छैन। त्यही भएर बिरामीहरूले नै अब जनमानसमा पनि चाहिँ एउटा सुर्तीजन्य पदार्थ सेवन नगर्ने भन्ने पनि जानु पर्यो र मुखमा चाहिँ जुन घाउ आउँदाखेरि, अब जुन घाँटीमा डल्लाडल्ली आउँदाखेरि, दाँतहरू फुक्लिने आफै, केही घाउहरू ठिक नहुने, निल्नलाई गाह्रो हुने, यस्तोहरू समस्या देखिएको छ भने चाहिँ छिटोभन्दा छिटो आएर चाहिँ डक्टरहरूलाई चाहिँ आएर देखाउनु पर्यो। क्यान्सरको सेन्टरमै नभए पनि आफ्नो नजिकको टर्सरी सेन्टरमा चाहिँ गएर चाहिँ देखाइहाल्नु पर्यो।
सुरुकै अवस्थामा उपचार पाएमा पूर्ण रूपमा निको हुने सकिने भएकाले आफूमा क्यान्सरका कुनै पनि लक्षण देखिए तुरुन्त चिकित्सकहरूको परामर्श लिनुपर्ने क्यान्सर रोगलाई जित्नेहरूको भनाइ छ।
2080 साल असोज 8 गते मेरो भक्तपुर क्यान्सर हस्पिटलमा अपरेसन भयो। त्यसपछि मेरो अपरेसन भएको एक महिनापछि मेरो रेडिएसन सुरु भयो। लगभग मेरो 30वटा रेडिएसन, मैले 30वटा रेडिएसन गरेँ र रेडिएसन गर्दा चाहिँ मलाई लगभग अलिकति गाह्रै भयो। अलिक खाना नि अप्ठ्यारो हुने, अलि चक्कर लागिरहने, कमजोर फिल हुने भएको थियो। र अहिले चाहिँ अलि म ठिक छु। बोल्नलाई अलिकति जुन मेरो जिब्रो सर्ने भन्नुभएको थियो, 3 भागको लगभग डेढ भाइ तिमी जिब्रै काट्नुपर्छ भन्नुभएको थियो। अब मेरो तिम्रो पहिलाको यस्तो हुनै सक्छ, नहुनै सक्छ, बोलीमा सुधार आउनै सक्छ, नआउनै सक्छ भनेको थियो। अनि अहिले मेरो बोलीमा लगभग स्पष्टै नजिकबाट बोल्दा, लगभग अलिक ढिलो बोल्दा चाहिँ स्पष्टै सुधार आएको छ। यसमा त म एकदम खुसी छु।
दिवसकै अवसर पारेर भक्तपुर क्यान्सर अस्पतालले आफ्ना केही सेवा समेत थप गरेको छ। दाँत तथा मुख विभाग, मानसिक परामर्श सेवा, ओन्कोप्लास्टिक सर्जरी, स्तन क्यान्सर उपचार वार्ड सुरु गरेको छ। क्यामेरा पर्सन निरनराज बानाका साथमा कमला सुवेदी, भक्तपुर।